सानो राजेश हमाल चाहिँ कहिले हेर्न पाउँछन् दर्शकहरूले?
यही राजेश हमाल सानो छ अहिले, अब अर्को कहाँ सानो, यसलाई त हुर्किन दिनुहोस् पहिला।
धेरैको प्रश्न थियो राजेश हमालको बिहे कहिले होला, बिहे कहिले होला भन्ने भयो, एकबाट दुई कहिले बन्नु होला भन्ने प्रश्न धेरैको थियो। तपाईँ एकबाट दुई पनि बन्नुभयो। अहिले धेरैको प्रश्न के छ भन्दाखेरि दुईबाट तिन कहिले बन्नु होला अथवा सानो राजेश हमाल कहिले आउला भन्ने प्रश्न छ नि दाइ।
सुनियोजित नै हो होइन। अब यदि हामीहरूले बालबच्चा एकदमै चाहिएको भए चाहिँ नि भइ पनि हाल्थ्यो।
कहिलेकाहीँ सपनामा देख्ने गर्नुहुन्न छोरो खेलाएको अथवा सानो राजेश हमाललाई तपाईँले लुटपुटाइरहेको तपाईँको नजिकै यस्ता खालका सपनाहरू देखिँदैनन् दाइ?
अब त्यस्तो चाहना भएको भए त अहिले एक डजन जन्मिहाल्थ्यो नि। होइन, तिजको माहौलमा तिजको गीत सुटिङ गर्दाखेरि रमाइलो लाग्छ, किनकि माहौल नै त्यही छ। अब होइन, मलाई यो गीत चाहिँ यसको टेम्पो एकदम रमाइलो लाग्यो, एकदम नाचु नाचु जस्तो गीत छ होइन।
कस्तो अनुभव हुँदो रहेछ महानायकसँग म्युजिक भिडियो खेल्दाखेरि चाहिँ?
जे होस् एकदम मन थियो उहाँसँग
हजुर, भिडियो खेल्ने
भिडियो खेल्ने, तर पुरा भयो, एकदम खुसी छु।
छैया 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 बुटोल कि मैया गर्मीले सतायो, चोर्दियो दिलकेले झुमालाई झिल्केले, नौ डाँडै कटायो, ए गुलेली तन्कियो, ए गुलेली तन्कियो, गाउँमा मादल रन्कियो।
होइन, मलाई गीत सङ्गीत भनेको एकदम विविध मनपर्छ कि। दोहोरी गीत सङ्गीतको चाहिँ नि म फ्यान हो। नेपाली फोक सङ्ग्सहरू मलाई मनपर्छ, त्यसको साथसाथमा मलाई अन्य गीतहरू पनि मनपर्छ। अब यो कलकलाउने उमेरमा चाहिँ नि चमक नभए कहिले हुन्छ होइन। यो हुर्किने उमेर छ, कलकलाउँदो उमेर छ।
महिलाहरूलाई चाहिँ कमजोरी नभई हामी जे पनि गर्न सक्छौँ, चाहेको काम हामीले पनि गर्न सक्छौँ भन्ने टाइपको सेन्स चाहिँ यो गीतमा छ।
साना सानामा कतिको मादल घन्काउने गर्नुहुन्थ्यो, कतिको गुलेली तन्काउने गर्नुहुन्थ्यो नि?
मादल त म ठिकै ठिकै हो होइन, तर अब को नेपाली नहोला र यसो मादलसँग नजिस्केको, म भयङ्कर बजाउने त होइन, तर मादलसँग अब जिस्किन त जिस्किएको छु।
हजुर,
गुलेली चाहिँ नि खेलेको छु म। घोडा चढ्ने, म बच्चादेखि घोडा चढ्न रुचाउने मान्छे हो।
सोख थियो।
सोख थियो। मेरो तराईमा हजुरआमाहरू हुनुहुन्छ कि, अलिअलि खेतीपाती पनि छ। मेरो बच्चादेखि मेरो त्यहाँ घोडा पनि थियो। त्यस कारण बच्चादेखि घोडा चढाए हुनाले घोडामाथि कसरी चढ्नुपर्छ, घोडालाई कसरी सम्हाल्नुपर्छ चाहिँ नि अहिले पनि अलिअलि ज्ञान छ कि। मैले अहिले विभिन्न स्क्रिप्टहरू पढिरहेको छु, त्यो स्क्रिप्टमध्ये कुनै कुनै मलाई मन पनि परेको छ। त्यसकारण एकदमै निकट भविष्यमा एउटा फिल्म चाहिँ गर्छु होला म।
यो अवधिमा चाहिँ तपाईँलाई मनपर्ने स्क्रिप्ट नपाएर फिल्म नगर्नु भयो भनेर बुझौँ।
यो अवधिमा चाहिँ त्यो हो, जो जतिहरू हुनुहुन्छ उहाँहरूको खाँचो छ कि, किनकि उहाँहरू विभिन्न कोणबाट आफ्नो किसिमको अभिनयहरू गरिरहनु भएको छ। मैले अघि भने नि, चलचित्रहरू विविध चलचित्र बन्नुपर्छ कि, एकनासेको बन्नु हुँदैन। मेरो ध्यान फोकस भनेको फिल्ममै छ। राजनीति त मेरो चासोको विषय हो, राजनीतिमा म चासो राख्छु, इन्ट्रेस्ट राख्छु। अब देशको राजनीतिमा सबैले चासो राख्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
तपाईँ 84मा केही छ दाइ तयारी, राजनीतिक तयारी केही छ भने केही सोच्नु भएको छ यो बारेमा?
अहिले मैले के पनि छैन तयारी, अहिले मैले के पनि सोचेको छैन। बढी कार्बोहाइड्रेट हुने चिजहरू, अन्नहरू, चाहे पिठो भन्नुहोस् चाहे चामल भन्नुहोस्, त्यो चाहिँ मैले अलिक कम खान्छु या अलमोस्ट खाँदै खाँदिनँ भने पनि भयो।
राजेश दाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
यति बेला हामी निकै मिठो तिज गीतको छायाङ्कनमा छौँ। समग्र रूपमा आजको गीत कस्तो बनिरहेको छ दाइ? सुटिङ कतिको रमाइलो भइरहेको छ?
होइन, तिजको माहौलमा तिजको गीत सुटिङ गर्दाखेरि रमाइलो लाग्छ, किनकि माहौल नै त्यही छ अब।
हजुर
र हरेक साल मैले पछिल्लो 3-4 वर्ष चाहिँ नि कुनै न कुनै रूपमा तिजको गीत गर्दै आइरहेको थिएँ कि। अब यो साल पनि यो पहिलोचोटि यो जुड्यो, राम्रै भइरहेछ। हामी यहाँ रमणीय ठाउँमा छौँ, सुटिङ गरिरहेछौँ, रमाइलो भइरहेछ।
हजुर, प्रत्येक वर्षका तिज गीतहरूमा तपाईँ जोडिरहनु भएको छ विगतका वर्षहरूदेखि, यो वर्षमा पनि त्यो क्रमले निरन्तरता पायो। अब आगामी वर्षमा जोडिने कि नजोडिने के सोच्नु भएको छ?
होइन, तिजको गीत मलाई रमाइलो लाग्छ, तिजको गीत रमाइलो लाग्छ, त्यसको टेम्पो ट्युनिङ पनि राम्रो हुन्छ।
हजुर,
त्यस कारण राम्रो गीत भयो भने चाहिँ गर्न मन लाग्छ मलाई।
ओके, आजको गीत चाहिँ कस्तो छ दाइ?
गर्ने।
कतिको मन पर्यो अथवा मन नपरिकन पक्कै गीतमा अभिनय गर्नु भएन? गीतले बजारमा कस्तो माहौल लिएर आउला, त्यो चाहिँ कतिको अपेक्षा गर्नुभएको छ नि?
होइन, मलाई यो गीत चाहिँ यसको टेम्पो एकदम रमाइलो लाग्यो, एकदम नाचु नाचु जस्तो गीत छ होइन, अलिकति ऊर्जा पनि दिन्छ व्यक्तिलाई। अब यस्तो टाइपको गीत चाहिँ नि मलाई मनपर्छ। अब तिजको थिम पनि त्यही नै हो नि होइन, तिजको गीतहरू चाहिँ तपाईँको सुन्ने बित्तिकै विशेष गरिकन महिलाहरूलाई उठेर नाचिहालौँ भने जस्तो लाग्ने। यो गीत पनि त्यस्तै छ, एकदम नाचु नाचु जस्तो छ, वर्डिङ्सहरू पनि रमाइलै छ,
हजुर,
त्यसैले पनि हो रमाइलो भइरहेछ, मजा भइरहेछ।
जस्तो अहिले सुटिङ सेटमा तपाईँले गुलेली तन्काएर हानिरहनु भएको थियो दाइ, त्यो भाव नै गुलेलीसँग सम्बन्धित छ या कथावस्तुमा गुलेलीलाई मात्रै जोडिएको हो?
हो होइन, छ नि, शब्दमै भनेको छ, गुलेली तन्काउने भनेर भनेको छ, मादल घन्काउने गुलेली तन्काउने भन्ने छ, त्यस कारण त्यही नै हो।
हजुर, गुलेली तन्काउने। जस्तो यी दुईटा शब्दलाई एकछिन ल्याउँ न, गुलेली तन्काउने र मादल घन्काउने। साना सानामा कतिको मादल घन्काउने गर्नुहुन्थ्यो, कतिको गुलेली तन्काउने गर्नुहुन्थ्यो नि?
मादल त म ठिकै ठिकै हो होइन, तर अब को नेपाली नहोला र यसो मादलसँग नजिस्केको, म भयङ्कर बजाउने त होइन, तर मादलसँग अब जिस्किन त जिस्किया छु।
हजुर।
गुलेली चाहिँ नि खेलेको छु म, खेलेको छु भन्ने कि चलाएको छु भन्ने के भन्छ, गुलेली चाहिँ चलाएको छु म। त्यति धेरै त नभनौँ, तर बाल्यकालमा चलाएको छु।
ओके, अब तिजका कुराहरू आइहाले, थोरै पुराना बाल्यकालका अवस्थालाई स्मरण गरौँ न। तिजका जात्रातिर जाने, दर खानेदेखि लिएर तिजमा हुने त्यो क्रियाकलापहरू अहिले कसरी स्मरण गर्नुहुन्छ ती पुराना दिनहरू चाहिँ?
मेरो आफ्नो सहभागिता भन्दा पनि अब घरको माहौल त्यस्तै हुन्थ्यो होइन, आमाहरू, महिलाहरू, मेरो आमाले पनि व्रत बस्नुहुन्थ्यो। खास भन्यो भने तिजमा मात्रै उहाँ व्रत बस्नुहुन्थ्यो, किनकि उहाँलाई व्रत त्यति मन पर्दैन थियो, तर तिजमा चाहिँ बस्नुहुन्थ्यो उहाँ। त्यसैले त्यो माहौल चाहिँ मैले महसुस गरेको छु। तिजमा व्रत बस्ने, तिजको दर खाने, त्यो चाहिँ रमाइलो भएको छ।
रमाइलो भएको छ। ओके, अब थोरै केही प्रश्नहरू जोडौँ। आज यो रमाइलो सुटिङ सेटमा दाइसँग भेटिँदाखेरि एक दुईवटा प्रश्न त गर्नैपर्छ। अब गीत असाध्यै राम्रो बनेको रहेछ। अब धेरैको प्रश्न थियो राजेश हमालको बिहे कहिले होला, बिहे कहिले होला भन्ने भयो, एकबाट दुई कहिले बन्नु होला भन्ने प्रश्न धेरैको थियो। तपाईँ एकबाट दुई पनि बन्नुभयो। अहिले धेरैको प्रश्न के छ भन्दाखेरि दुईबाट तिन कहिले बन्नु होला अथवा सानो राजेश हमाल कहिले आउला भन्ने प्रश्न छ नि दाइ, यसलाई चाहिँ कसरी उत्तर दिन चाहनुहुन्छ?
अब यो सुनियोजित नै हो होइन। अब यदि हामीहरूले बालबच्चा एकदमै चाहिएको भए चाहिँ नि भइ पनि हाल्थ्यो, तर अहिले चाहिँ सुनियोजित नै हो। अब त्यो सबैको हुँदैन, तर हाम्रो चाहिँ नि भइरहेछ। त्यसकारण हाम्रो लागि चाहिँ यो स्वाभाविक नै हो, किनकि योजनाबद्ध रूपमै हो यो।
सानो राजेश हमाल चाहिँ कहिले हेर्न पाउँछन् त दर्शकहरूले?
यही राजेश हमाल सानो छ अहिले, अब अर्को कहाँ सानो, यसलाई त हुर्किन दिनुहोस् पहिला।
जस्तो बच्चाहरूसँग खेल्न, बच्चाहरूसँग घुलमिल हिँड्न चाहिँ तपाईँलाई कतिको रहर लाग्छ नि दाइ?
मन लाग्छ मलाई बच्चाहरूसँग हुलमिल पनि हुन्छु र बच्चाहरू मसँग पनि एकदम झ्यामिनु हुन्छ। बच्चाहरू चाँडचाँडै बच्चाहरूसँग म झ्यामिन पनि सक्छु, त्यस कारण बच्चाहरू चाहिँ मलाई मनपर्छ।
कहिलेकाहीँ सपनामा देख्ने गर्नुहुन्न छोरो खेलाएको अथवा सानो राजेश हमाललाई तपाईँले लुटपुटाइरहेको तपाईँको नजिकै यस्ता खालका सपनाहरू देखिँदैनन् दाइ?
अब त्यस्तो चाहना भएको भए त अहिले एक डजन जन्मिहाल्थ्यो नि। त्यो चाहना नभएरै हो,
ओके
चाहना भए त केले रोक्थ्यो र?
ओके, चाहना अब कहिले हुन्छ थाहा छैन, तर हुन चाहिँ हुन्छ दाइ।
त्यो पनि भन्न सक्दिनँ म। अहिलेसम्म चाहिँ नि यो हाम्रो भनिहालेँ नि मैले, यो हाम्रो प्लानिङ अनुसार नै चलिरहेछ।
जस्तो तपाईँको पहिलो सन्तान चाहिँ छोरा होस् कि छोरी होस् के सोच्नु भएको छ नि दाइ?
ए त्यसमा चाहिँ मेरो कुनै पनि ऊ छैन होइन। मलाई त विशेष अब छोरी मान्छे पनि मनपर्छ होइन,
हजुर,
तर बच्चा भनेको हरेकको मलाई के लाग्छ भने जब बच्चा पैदा हुन्छ, बच्चा चाहिँ नि मुख्य कुरा स्वस्थ बच्चा पैदा हुनु पर्यो होइन। बालक या बालिका भन्दा पनि स्वस्थ बच्चा चाहिँ नि हुनु पर्यो। स्वस्थ बच्चा भएको खण्डमा चाहे बालक होस् चाहे बालिका होस् फरक पर्दैन।
छोरा भयो नि छोरी भयो नि स्वीकार हुनेछ।
हो अवश्य पनि।
ओके, तपाईँ केही समय अगाडि एउटा घोडामा दौडिएको तस्बिर निकै भाइरल पनि बनेको थियो दाइ। त्यसको वास्तविकता चाहिँ तपाईँले एउटा कन्सल्टेन्सीको सायद एड्सको लागि होला होइन, त्यो चाहिँ के थियो दाइ, थोरै अहिले मैले खोल्न चाहेको छु।
त्यही एडको लागि हो, अलिकति फरक ढङ्गबाट चाहिँ प्रस्तुत हुँ भन्ने, किनकि अब एडको उद्देश्य के हुन्छ भने जसले हेर्नुहुन्छ उहाँहरूको चाहिँ ध्यान आकर्षण होस् भनेर।
हजुर।
त्यस कारण अब घोडामा गर्दाखेरि अलिकति अरूभन्दा अलिकति चाहिँ नि फरक देखिन्छ कि भन्ने हिसाबबाट हामीले गऱ्यौँ। रमाइलो पनि भयो। यस्तै जङ्गलमा गरेको थियौँ, यो जङ्गलमा त होइन, उता पशुपतिनिरको जङ्गलमा गरेको थियौँ। रमाइलो पनि भयो। त्यो घोडा गर्दाखेरि पहिलो दिनको एउटा घोडा लिएर आएको थियो, त्यो घोडाबाट चाहिँ हाम्रो सुटिङ हुन सकेन। त्यो घोडाले असाध्यै अलिकति चम्किरह्यो, त्यस कारण अलिकति दुःख चाहिँ नि भएको थियो हामीलाई। अनि अर्को दिन फेरि अर्को घोडा खोजेर लिएर आएर गर्नुपर्ने भएको थियो, किनकि त्यो घोडा खालि जङ्गलमा मात्रै होइन, ट्राफिकमा पनि कुद्नुपर्ने थियो। पहिलो दिन ल्याएको घोडाले चाहिँ त्यो मानिरहेको थिएन, तर दोस्रो दिन ल्याएको घोडाले चाहिँ नि मान्यो। र यो विज्ञापनको उद्देश्य चाहिँ के हो भने अलिकति फरक ढङ्गबाट पेस भयो भने व्यक्तिहरूको ध्यान जान्छ कि भन्ने हेतुले चाहिँ नि बनाइएको। रमाइलो लाग्यो। फेरि घोडा चढ्ने, म बच्चादेखि घोडा चढ्न रुचाउने मान्छे हो, सोख थियो।
सोख थियो।
मेरो तराईमा हजुरआमाहरू हुनुहुन्छ कि, अलिअलि खेतीपाती पनि छ मेरो। बच्चादेखि मेरो त्यहाँ घोडा पनि थियो। त्यस कारण बच्चादेखि घोडा चढायो हुनाले घोडामाथि कसरी चढ्नुपर्छ, घोडालाई कसरी सम्हाल्नुपर्छ चाहिँ नि अहिले पनि अलिअलि ज्ञान छ क्या। र घोडा चढ्ने भनेको पनि साइकल चढ्ने जस्तै हो। तपाईँले एकचोटि सिक्नुभयो भने बिचमा ग्याप भयो भने पनि फेरि आउँदो रहेछ क्या,
ओके, त्यही भएर तपाईँलाई घोडा चढ्न त्यति अप्ठ्यारो भएन, सबै ज्ञान भएको कारणले।
त्यति अप्ठ्यारो भएन। अब हो, अब बाल्यकालमा पनि चढिरहेको थिएँ, अनि फिल्ममा पनि मैले केही फिल्महरूमा पनि चढेँ। पछिल्लो समय ग्याप चाहिँ नि भएको थियो, तर ग्याप भए पनि फेरि सजिलैसँग सकिँदो रहेछ।
ओके, मैले अब तपाईँले फिल्मको कुराकानी गर्नुभयो, आजभोलि त्यति धेरै फिल्महरू तपाईँका नआएका, धेरैका प्रश्न छन् क्या, राजेश हमालले केही नयाँ प्रोजेक्ट लिएर आउँदैछन् कि, दमदार रूपमा आउँदै हो कि, अथवा फिल्महरू चाहिँ किन आएन, किन आएन भन्ने चाहिँ प्रश्न छ नि त दर्शकको।
हो, एउटा अवधि त भयो मैले फिल्म नगरेको। अहिले पनि अब स्क्रिप्टहरू चाहिँ हेरिरहेको छु म, होइन। फिल्म गर्ने मनसाय पनि छ। मलाई लाग्छ अब एकदम निकट भविष्यमा म फिल्म गर्छु पनि होला। मैले अहिले विभिन्न स्क्रिप्टहरू पढिरहेको छु, त्यो स्क्रिप्टमध्ये कुनै कुनै मलाई मन पनि परेको छ। त्यसकारण एकदमै निकट भविष्यमा एउटा फिल्म चाहिँ गर्छु होला म।
यो अवधिमा चाहिँ तपाईँलाई मनपर्ने स्क्रिप्ट नपाएर फिल्म नगर्नु भयो भनेर बुझौँ।
यो अवधिमा चाहिँ त्यो हो, किनकि पहिला पहिला के हुन्थ्यो भने एक प्रकारको फिल्म बन्थ्यो होइन, सामाजिक विषयवस्तु हुन्थ्यो, त्यहाँ अलिकति भनौँ न नाचगान हुन्थ्यो, अलिकति चाहिँ नि रोमान्टिक एङ्गलहरू हुन्थ्यो, अलिकति द्वन्द्व हुन्थ्यो। तर विशेष गरी हाम्रा फिल्महरू चाहिँ त्यस्तै त्यस्तै हुन्थ्यो पहिला पहिला। त्यस कारण छनौट गर्न त्यति अप्ठ्यारो थिएन। तर आजकल विभिन्न विषयवस्तुमा विभिन्न तरिकाले फिल्महरू प्रस्तुत गरिएको छ र मलाई आएको स्क्रिप्ट पनि एउटा स्क्रिप्टबाट अर्को स्क्रिप्ट एकदम नितान्त फरक फरक पनि छ। त्यस कारणले पनि हो, अब एउटा ग्याप पछि आउँदाखेरि सकभर चाहिँ नि दर्शकहरूले रुचाउने फिल्म नै गरौँ, राम्रै फिल्म।
राम्रै
अब ग्यारेन्टी त कसैले पनि दिन सक्दैन, हलमा नआउन्जेलसम्म होइन, तर प्रयास चाहिँ नि त्यही नै रहन्छ। त्यस कारण पनि हो, बरु सुरुवातमा म एकपछि अर्को फिल्म गर्दाखेरि स्क्रिप्टमा त्यति म उ गर्दिनँ थिएँ, ध्यान त दिने हो, तर कस्तो भने एकदमै छनौट गर्ने भन्ने चाहिँ नि हुँदैन थियो, किनकि एक प्रकारको हामीहरू फिल्म बनाइरहेको हुन्थ्यौँ कि।
ध्यान दिन्थेन होला।
अब अहिले चाहिँ नि विभिन्न टाइपको फिल्महरू गरिरहेको छौँ हामी, त्यस कारण अहिले चाहिँ नि अलिकति छनौट गर्न गाह्रो भइरहेछ।
पहिला सङ्ख्यात्मक रूपमा फिल्म खेलियो, अहिले चाहिँ गुणात्मकतिर ध्यान दिनुभयो।
होइन, पहिला पनि गुणात्मक नै हो, तर पहिला के थियो भने हाम्रो एउटा शैली थियो फिल्म बनाउने, त्यो शैली अनुसार नै हाम्रो फिल्म बन्थ्यो।
जस्तो तपाईँले चाहिँ कस्तो खालको स्क्रिप्ट पाउनुभयो भने चाहिँ फिल्ममा चाहिँ खेल्नुहुन्छ, अथवा अब आउने फिल्म चाहिँ तपाईँ कस्तो होला, कस्तो खालको फिल्ममा चाहिँ तपाईँलाई देख्न पाइएला भन्ने प्रश्न छ नि दाइ फेरि यहाँ।
होइन, फिल्म भनेको यस्तो उस्तो भन्दा पनि स्क्रिप्ट पढिसकेपछि सम्पूर्ण फिल्म राम्रो हुनु पऱ्यो कि। त्यहाँ खालि आफ्नो भूमिका मात्रै राम्रो भएर पनि भएन, अर्को व्यक्तिको भूमिका राम्रो भएर पनि भएन। मेन उद्देश्य त सम्पूर्ण फिल्मको त्यसको प्रस्तुति, त्यसको कथावस्तु कस्तो बनिरहेको छ भन्नेमा भर पर्छ कि। फिल्मको यही चरित्र हुनुपर्छ, यही कथावस्तु हुनुपर्छ भन्दा पनि त्यसलाई कसरी प्रस्तुत गरिन्छ त्यो फिल्मलाई। र अहिले समसामयिक समयमा चाहिँ नि त्यो चलचित्रहरू कतिको चाहिँ नि दर्शकको चाहिँ नि को लागि रुचिको विषय बन्छ त भन्ने कुराहरू नै हो। त्यस कारण सम्पूर्ण फिल्म नै राम्रो हुनु पर्यो कि आफूलाई दिएको चरित्र मात्रै राम्रो भएर पनि भएन, अन्य कसैको चरित्र राम्रो भएर पनि भएन। त्यस कारण अहिले चाहिँ त्यसले माने राख्छ मलाई, सम्पूर्ण फिल्म कसरी निर्माण गरिन्छ, कसरी बनाइन्छ, कसरी डाइरेक्सन गरिन्छ, कसरी त्यसलाई प्रस्तुत गरिन्छ, त्यसैमा।
ओके, जस्तो अहिले पछिल्लो समयमा पनि धेरै फिल्महरू बजारमा आइरहेका छन्, प्रिमियर भइरहेका छन्, कति फिल्महरू सफल भए कति असफल भए। एउटा महानायक भएको हिसाबले अथवा एउटा अग्रजको हिसाबले पछिल्लो समयमा आएका फिल्महरूलाई चाहिँ कसरी निहाल्नु भएको छ नि तपाईँले?
होइन, दर्शकहरूले फिल्म रुचाउनु भयो भने त त्यो त राम्रै हो नि होइन। मेरो चाहिँ नि त्यही नै छ, कुनै व्यक्तिको व्यक्तिगत टिका टिप्पणी भन्दा पनि मेन उद्देश्य फिल्म बनिसकेपछि यदि दर्शकहरूले रुचाउनु भयो, त्यो फिल्म चल्यो भने त्यसको उद्देश्य परिपूर्ति भयो। मलाई पनि त्यस्तै खालको मनपर्छ फिल्महरू जो दर्शकहरूले रुचाउनुहुन्छ, हेर्नुहुन्छ। अब अहिलेको फिल्महरू एक प्रकारका त छन्, बनि पनि रहेका छन्, राम्रो पनि बनिरहेछन्, तर अझ नेपाली चलचित्रमा विविधता चाहिँ आउनुपर्छ। विविधता मैले किन भने भने विभिन्न विषयवस्तु, विभिन्न तरिकाको फिल्म, विभिन्न प्रस्तुति गरिएको फिल्म पनि हुनु पर्यो। अलिकति के भन्छ, अलिकति प्रस्तुतिको हिसाबबाट, टेक्नोलोजीको हिसाबबाट अलिकति आधुनिक लाग्ने, अलिकति सो कल्ड कमर्सियलाइज टाइपको फिल्मसहरू चाहिँ नि अलिकति कम बन्या हो कि जस्तो लाग्छ मलाई। विभिन्न विषयवस्तु मुद्दाहरूलाई उठाइएर चाहिँ नि एक प्रकारको फिल्महरू त बनिरहेको छ। त्यो फिल्महरूलाई कति दर्शकहरूले रुचाइदिनु पनि रहेको छ, कति त्यति सफल पनि भएका छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर अलि यो समयमा आएर अलिकति खड्केको छैन सायद मलाई लाग्छ, अलिकति कमर्सियल टाइप, हिरोइजम टाइप, त्यस्तो टाइपको फिल्म पनि चाहिन्छ नि होइन, जहाँ कथावस्तु पनि राम्रो होस्, हेर्दा पनि आनन्द आओस्, अलिकति वास्तविक जीवनभन्दा अलिकति लार्जर पनि लागोस् होइन, त्यस्तो टाइपको फिल्महरू चाहिँ नि हामी अहिले पछिल्लो समयमा त्यति बनाइरहेका छैनौँ। त्यस्तो टाइपको फिल्महरू पनि बन्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पछिल्ला पुस्ताका नायक नायिकाहरू दाइको नजरमा चाहिँ कसले को बढी मन पर्नु हुँदो रहेछ, यसो कोही छ भने सुनाउनु दाइ आज कसलाई चाहिँ अहिले धेरै तपाईँले अपेक्षा गर्नुभएको छ कोबाट, उहाँ चाहिँ मलाई एकदम मनपर्छ भन्ने कोही हुनुहुन्छ दाइ?
होइन, अपेक्षा भन्दा पनि अब जो जतिहरू हुनुहुन्छ उहाँहरूको खाँचो छ क्या, किनकि उहाँहरू विभिन्न कोणबाट आफ्नो किसिमको अभिनयहरू गरिरहनु भएको छ। मैले अघि भने नि, चलचित्रहरू विविध चलचित्र बन्नुपर्छ कि एकनासेको बन्नु हुँदैन। त्यसकारण अब विभिन्न कथावस्तुको लागि, विभिन्न स्क्रिप्टको लागि विभिन्न कलाकारहरू फिट हुनुहुन्छ। र मलाई त अब पहिला पनि मैले छनौट गर्न सकेँ, अहिले पनि मलाई लाग्छ अब सबैको खाँचो छ कि सबैजना चाहिन्छ, राम्रो छ, त्यही नै हो।
ओके, अब म थोरै अलिकति समसामयिक रूपमा उठेका प्रश्न जोड्छु। दाइ यता फिल्म नआउनु दाइका होइन, फिल्महरू नखेल्नु, उता फेरि राजेश हमाल अब राजनीतिमा प्रवेश गर्दैछन् भन्ने समाचारहरू पनि केही समय अगाडि आइरहेका थिए। दाइ तपाईँ राजनीतिमै जानका लागि फिल्म छोड्नु भयो कि भन्ने प्रश्न छ क्या दाइ, यसलाई चाहिँ अलिकति क्लियरफाई गरौँ न आज।
होइन होइन होइन, मेरो ध्यान फोकस भनेको फिल्ममै छ। राजनीति त मेरो चासोको विषय हो, राजनीतिमा म चासो राख्छु, इन्ट्रेस्ट राख्छु। अब देशको राजनीतिमा सबैले चासो राख्नुपर्छ भन्ने पनि मलाई लाग्छ। देशको राजनीति कुन गतिमा गइरहेछ भन्ने, अब त्यो हिसाबले चाहिँ नि मेरो इन्ट्रेस्ट हो राजनीतिमा, तर मेरो ध्यान चाहिँ नि चलचित्र कलाकारितामै छ अहिले।
दाइ उपनिर्वाचनमा पनि तपाईँको उम्मेदवारी अरे भन्ने हल्ला पनि कतै कता यता सुनिएको थियो नि पहिला। तपाईँ 84मा केही छ दाइ तयारी, राजनीतिक तयारी केही छ भने केही सोच्नु भएको छ यो बारेमा?
अहिले मैले के पनि छैन तयारी, अहिले मैले के पनि सोचेको छैन मैले यो राजनीतिको बारेमा। राजनीति अब हेर्नुहोस् न, यस्तो गन्जागोल राजनीति छ। राजनीतिबाट जनसमुदायहरू मलाई लाग्दैन कि त्यो उहाँहरूलाई चाहिँ त्यति चित्त बुझेको छ, मलाई पनि चित्त बुझेको छैन। पछिल्लो चुनाव पछि चाहिँ नि अब केही नयाँ कुराहरू आउला कि भनेको, तर खासै केही नयाँ कुराहरू चाहिँ खासै आउन सकेको छैन। नयाँ किसिमले राजनीति बग्न पनि सकेको छैन। जुन पहिला पुरानो ढाँचा थियो, पुरानो शैली छ, त्यसैलाई नै निरन्तरता दिइरहेको जस्तो देखिन्छ। अब 84मा के हुन्छ मलाई थाहा भएन, तर आजको घडीसम्ममा चाहिँ नि जुन पछिल्लो चुनावबाट एउटा परिवर्तनको आशा गरिएको थियो, एउटा नयाँ किसिमको चाहिँ नि भनौँ न एउटा वेग आउला या कोल्टो फेर्ला भन्ने किसिमको आशा गरिएको थियो, त्यो खासै देखिएन।
अब 84मा हेरौँ के हुन्छ।
त्यसो धेरैको अपेक्षा चाहिँ अहिले आएका युवाहरूमा धेरैको अपेक्षा छ, जनताको पनि, जस्तो रवि, बालेन, हर्क, गोपीको अलिकति अपेक्षा गरेका छन् सबैले। तपाईँबाट चाहिँ कस्तो अपेक्षा छ नि, उहाँहरूबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले चाहिँ?
होइन, अब तपाईँले लिएको नामहरू अब सबै उहाँहरू अब मूलधारमा राजनीतिमा त हुनुहुन्न नि, कोही सहरका मेयर हुनुहुन्छ, कोही राजनीतिज्ञ हुनुहुन्छ। अब मेयरहरूले आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, तर जो राजनीतिमा देखा पर्नुभयो नयाँ अनुहारहरू, अब उहाँ नयाँ अनुहारलाई अब चाहिँ नि उहाँहरूको नयाँपनको चाहिँ नि म्याद गयो जस्तो छ कि मलाई लाग्छ। अब जुन नयाँ ढाँचा, नयाँ तरिका, नयाँ शैली आउला भनेको नयाँ पनि अब त्यो नआउँदा नआउँदै पुरानो पुरानो हुन गइसक्यो र एक हिसाबले पुरानोसँगै नै मिसिएर चाहिँ नि एउटै डालोमा बसिसक्यो जस्तो लाग्छ मलाई।
पुरानै
त्यस कारण अब नयाँ आउने चाहिँ नि अब 84मा आउँछ कि भन्ने अपेक्षा छ।
अपेक्षा नै छ। ओके, दाइको दोहोरीप्रतिको झुकाव पहिलेदेखि नै हो, प्राय वर्षैपछि एक घन्टा दोहोरी गीतमा तपाईँ जोडिरहनुहुन्छ।
हो,
घरमा बस्दाखेरि चाहिँ दोहोरीहरू कतिको सुन्ने गर्नुहुन्छ, कसका गीतहरू चाहिँ बढी सुन्ने गर्नुहुन्छ नि त? दोहोरी गीतका कुरा गरौँ न थोरै।
होइन, मलाई गीत सङ्गीत भनेको एकदम विविध मनपर्छ कि। कोही व्यक्तिहरू हुन्छ नि, मलाई मेरो खालि यो जनरा मनपर्छ या मेरो फेभरेट यो टाइपको हो भनेर खालि त्यही मात्रै सुनिरहने त्यो टाइपको मान्छे चाहिँ होइन। म एकदम विविध सुन्छु कि। र दोहोरी एकदम मेरो मनपर्ने उसमा पनि पर्छ पाटोमा, किनकि दोहोरी हाम्रो जुन दोहोरी गाउने शैली छ, एउटा मौलिकता छ, त्यसको चाहिँ नि एउटा भिन्नै एउटा आकर्षण छ कि, भिन्नै ढाँचा छ, अन्य अरू राष्ट्रसँग पनि मिल्दैन। र दोहोरी मलाई एकदमै सृजनात्मक पनि लाग्छ। अझ त्यो हाजिरी जवाब जस्तो फर्काउने टाइपको दोहोरी त मलाई झनै रोचक लाग्छ। त्यस कारण दोहोरी गीत सङ्गीतको चाहिँ नि म फ्यान हो। नेपाली फोक सङ्ग्सहरू मलाई मनपर्छ, र त्यसको साथसाथमा मलाई अन्य गीतहरू पनि मनपर्छ। म आधुनिक पनि सुनिरहेको हुन्छु, पप पनि सुनिरहेको हुन्छु, देश विदेशको पनि सुनिरहेको हुन्छु। तर त्यसको साथसाथमा नेपाली लोकगीत, लोकसङ्गीत चाहिँ मलाई असाध्यै मनपर्छ।
ओके, भनेका बजारमा आएका गीत सङ्गीतहरू तपाईँले सबै हेर्नुहुन्छ, सुन्नुहुन्छ,
प्रायः राम्रो चाहिँ नि म सुन्छु होइन, गीत सङ्गीतहरू चाहिँ नि राम्रोले चाहिँ नि मलाई आकर्षण गर्छ। अझ मौलिकता भएको, पुरानो शैली भएको, शब्दहरू पनि त्यस्तै भइदियो भने चाहिँ नि रमाइलो हुन्छ, मजा लाग्छ।
मजा लाग्छ। ओके, ती दोहोरीहरू सुन्दाखेरि फेरि पुराना दिनहरू याद आउँछ दाइ? कहिले कसो जवानीको यादहरू,
जवानी कहाँ गएको भए पो याद आउने जवानीको होइन, त्यस्तो त आउँदैन। तर कस्तो छ भने दोहोरीहरू, गीतहरू, नेपाली लोक सङ्गीत, लोकगीतहरूको एउटा सशक्त पाटो चाहिँ नि के हो भने यसले हरेक दशकको लोकगीतले आफ्नो समयको चाहिँ नि प्रतिबिम्ब गरिरहेको हुन्छ कि त्यो समयमा कस्तो किसिमको जीवनशैली थियो, के के कुराहरू रुचाइन्थ्यो, कस्तो किसिमको फ्यासन थियो, के चाहिँ नि प्रचलित थियो, जीवनशैली कसरी चलिरहेको थियो भन्ने कुरा चाहिँ नि हरेक दशकको तपाईँले हाम्रो लोकगीतहरू सुन्नुभयो भने त्यो शब्दहरू मार्फत त्यो हरेक दशकलाई चाहिँ नि जनाइरहेको हुन्छ क्या।
हो,
त्यसले गर्दाखेरि लोकगीतहरू सुन्दाखेरि, पुरानो पुरानो लोकगीत सुन्दाखेरि चाहिँ त्यही समयको मान्छेहरूको के स्वाद थियो, उहाँहरूको फ्यासन के थियो, उहाँहरूलाई चाख के लाग्थ्यो भन्ने कुरा चाहिँ देखिन्छ क्या। जस्तो कि अब सुरुवातमा कुरा गर्दाखेरि रेडियोको कुरा आउँथ्यो, साइकलको कुरा आउँथ्यो होइन, लाइटरको कुरा आउँथ्यो। अब अहिले मोबाइलको कुरा आउँछ, मोटरसाइकलको कुरा आउँछ, गाडीका कुरा आउँछन्।
गाडीका कुरा आउँछन्।
त्यो पहिला चाहिँ नि लाउरे जाने कुरा आउँथ्यो, अब अहिले चाहिँ नि दुबई, कतार, अमेरिका होइन, अस्ट्रेलियाका कुराहरू आउँछन्। त्यस कारण सामाजिक हरेक समयको चाहिँ नि सामाजिक परिवेशलाई यसले प्रतिबिम्बित गरिरहेको हुन्छ कि, यसको रोचकता चाहिँ त्यहाँ छ।
ओके, अब के गर्ने अथवा यस्तो गर्न पाए हुन्छ भने कुनै प्लानिङ छ दाइ तपाईँको आगामी दिनहरूमा?
अब एउटा राम्रो फिल्म गर्ने हो, एउटा राम्रो फिल्म चाहिँ नि गर्ने हो।
ओके,
फिल्म मात्रै गरेर पनि भएन, राम्रो फिल्म गर्नु पऱ्यो।
राम्रो फिल्म चाहिँ गर्ने इच्छा छ।
ओके, धेरैले भन्छन् राजेश हमालको उमेर बढेसँगै मान्छे त बुढो हुँदै जानु पऱ्यो नि उमेर बढेसँगै, तर उहाँ चाहिँ झन् भर्खर भर्खरको देखि जानुहुन्छ, अनुहारको चमक अझ बढी बढी देखेको छ भन्छ होइन दाइ? यसरी आफ्नो शरीरलाई मेन्टेनेन्स गर्नलाई, यसरी फिटनेस हुनलाई, चमक बढाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ? यसो टिप्सहरू पनि दिउँ न दाइ आज।
अनि टिप्स त दिन्छु म, तर एक त अब यो कलकलाउने उमेरमा चाहिँ नि चमक नभए कहिले हुन्छ होइन, यो हुर्किने उमेर छ, कलकलाउँदो उमेर छ। तर के हो भने अब शरीरलाई आफ्नो मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट होइन, र आफ्नो भित्र आध्यात्मिक हिसाबबाट तपाईँलाई फिट राख्नु छ भने तपाईँले केही मेहनत त गर्नुपर्छ होइन। र प्राय व्यक्तिहरूलाई म भन्छु कि के खाने भन्दा पनि के नखानेतिर ध्यान दिनुहोस् होइन। मान्छेहरू भन्छ ए स्वस्थ हुन के खानुपर्छ भन्छ, मैले के खानुपर्छ होइन के नखाने भन्नेमा ध्यान दिनुहोस्। त्योबाट चाहिँ टाढा रह्यो भने तपाईँको स्वास्थ्य चाहिँ राम्रो हुन्छ। र त्यही हो, अब हामी शारीरिक हिसाबबाट आफ्नो के खानपिनमा अलिकति ध्यान दियो र शारीरिक हामी अलिकति एक्टिभ रहिरह्यो भन्छ नि मान्छे तन्दुरुस्त रहन सक्छ। हाम्रो पुर्खाहरू जस्तो एक्टिभ रहँदैनौँ नि हामी त। हाम्रो पुर्खाहरू बिहान उठेबाट कहिले खेतबारीमा काम गर्नुहुन्थ्यो, कहिले डाँडा चढ्नुहुन्थ्यो, कहिले भारी बोक्नुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो होइन, अनि शारीरिक हिसाबबाट फिट हुन्छ। अब अहिलेको हामीहरू नयाँ पुस्ताहरू के छ भने हाम्रो दिनचर्या चाहिँ त्यति शारीरिक एक्टिभिटीहरू छैन। हामी बस्छौँ, गुड्छौँ, हिँड्छौँ, धेरै धेरै हिँड्दैनौँ, मोटरसाइकलमा या जान्छौँ या सार्वजनिक यातायातमा जान्छौँ, प्रायः बसेरै काम गर्छौँ। त्यही हो, एउटा एक्टिभिटी चाहिँ हुनुपर्छ शरीरलाई फिट राख्नको लागि, अनि आफूले चाहिँ के नखानेतिर आफू ध्यान दिनुपर्छ होइन। त्यसपछि त
तपाईँले एउटा अन्तर्वार्ता भन्नुभएको थियो नि, म चामलको भातै खान्न भनेर।
हो, म होइन भात भन्दा पनि भात रोटी पनि खान्न म खास धेरै, भात रोटी अन्न जस्तो कि यो कार्बोहाइड्रेट कम खाइरहेको छु कि म। सबैलाई त्यो लागु हुँदैन त, कसै कसैको शरीरमा कार्बोहाइड्रेट बढी खायो भने वजन तौल चाहिँ एकदम चाँडै बढ्छ क्या। कसै कसैको शारीरिक बनावटमा चाहिँ नि फेरि त्यो नहुनु पनि सक्छ। मेरो शारीरिक बनावटमा चाहिँ त्यो भए हुनाले मैले यी सबै बढी कार्बोहाइड्रेट हुने चिजहरू, अन्नहरू, चाहे पिठो भन्नुहोस् चाहे चामल भन्नुहोस्, त्यो चाहिँ मैले अलिक कम खान्छु या अलमोस्ट खाँदै खाँदिनँ भने पनि भयो।
ए, खाना चाहिँ खानुहुन्छ तर अलिक कम।
होइन खाँदै खाँदिनँ भने पनि भयो।
कति समय भयो दाइ यो खाना छोडेको चाहिँ?
एक भात मैले खाएँ भने कहिले कहिले बरु त्यो मोटो खस्रो भात चाहिँ नि खान्छु, जस्तो खैरो चामलको होइन, यो मसिनो यस्तो किसिमको सेतो चामल चाहिँ म धेरै खाँदै खाँदिनँ। खायो भने पनि एक चम्चा यस्तो खान्छु म, नत्र प्रायः चाहिँ नि त्यो रहित खानाहरू खान्छु म।
ओके, अब समग्र रूपमा आजको यो तिज गीत पनि निकै राम्रो बनेको छ। सम्भवतः विशाल सोनीकै युट्युब च्यानलबाट छिट्टै आउनेछ गुलेली तन्कियो मादल रन्कियो गीत। अब अन्तिममा के भन्नुहुन्छ दाइ यो अन्तर्वार्ता हेरेर बस्ने दर्शकहरूलाई?
होइन, आज यो तिजको गीत तिजकै मुखमा आएर तिजको गीत गरिरहेछौँ हामीहरू, रमाइलो भइरहेछ। जोसँग गरिरहेछौँ उहाँ टिमहरू पनि नयाँ नै हुनुहुन्छ र नयाँ टिमहरूसँग काम गर्दाखेरि त मलाई इन्ट्रेस्टिङ लाग्छ, किनकि यतिका वर्ष सुटिङ गरेँ गरेँ अब अहिले आउँछु, अब अहिले गर्ने कोरियोग्राफर पनि नयाँ हुनुहुन्छ होइन, बहिनीहरूसँग हुनुहुन्छ।
बहिनी हुनुहुन्छ है।
अब उहाँहरूको नयाँ नयाँ शैली हेरिरहेको छु, हाम्रो पहिला पहिला गर्ने कोरियोग्राफरलाई पनि सम्झिरहेको छु, उहाँहरूलाई पनि हेर्छु म, त्यस कारण इन्ट्रेस्टिङ लाग्छ र यो रमाइलो भइरहेछ यहाँ आज।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद sir.
Thank you, thank you, thank you, नमस्ते।
छैया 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 बुटोल कि मैया गर्मीले सतायो, चोर्दियो दिलकेले झुमालाई झिल्केले नौ डाँडै कटायो, ए गुलेली तन्कियो, ए गुलेली तन्कियो गाउँमा मादल रन्कियो, ए गुलेली तन्कियो गाउँमा मादल रन्कियो, नाच्छ पुतली छम्म छम्म छम्म, ए गुलेली तन्कियो गाउँमा मादल रन्कियो, ए गुलेली तन्कियो गाउँमा मादल रन्कियो।
असाध्यै मिठो तिज गीतको छायाङ्कनको क्रममा छौँ आज हामी होइन। गीत असाध्यै राम्रो रहेछ नि सर है।
अब सायद राम्रो बनाउने प्रयास भएको छ, हेरौँ कस्तो हुन्छ, नतिजा के आउँछ अब बाँकी छ।
हजुर
समारोहमा काम गर्दै जाँदाखेरि चाहिँ यो गीत एउटा सामान्य तरिकाले नै गरौँ भन्ने सोचले पहिला बनाएको थिएँ होइन।
हजुर
जब काम गर्दै गइयो अनि एकपछि अर्को के आफैले आफैले राम्रो लाग्यो। कतिपय कामहरू गर्दै जाँदा राम्रो लाग्छन् होइन। अब त्यो दर्शक श्रोताहरूले भोलि अब यसलाई राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ, अब त्यो त भगवान्को हातमा छ।
हजुर।
तर मलाई चाहिँ मन परेर जे होस् राम्रो लागिरहेछ।
ओके, हाम्रो नायिकाज्यू नयाँ हुनुहुन्छ तपाईँ, पहिलोपटक हो?
हजुर।
कस्तो हुँदैछ नि पहिलोपटक म्युजिक भिडियोमा तपाईँ
पहिलोपटक त होइन नि हजुर,
उहाँसँग चाहिँ पहिलोपटक हो, उहाँसँग चाहिँ पहिलोपटक।
अभिनय गर्दै हुनुहुन्छ होइन? आज महानायक नेपाली सिने क्षेत्रका नायकसँग जोडी कस्दै हुनुभएको छ, कसिरहनु भएको छ होइन?
हजुर।
कस्तो अनुभव हुँदो रहेछ महानायकसँग म्युजिक भिडियो खेल्दाखेरि चाहिँ?
जे होस् एकदम मन थियो उहाँसँग
हजुर, भिडियो खेल्ने
भिडियो खेल्ने, तर पुरा भयो, एकदम खुसी छु।
कतिको डर हुन्छ नि अग्रज होइन, आफ्नो उमेरको हिसाबले पनि आफूभन्दा धेरै अग्रज कलाकार, डर चाहिँ कति लाग्यो उहाँसँग फ्रेम सेयरिङ गर्नको लागि?
त्यस्तो सुरुमा चाहिँ डर लागेको थियो, पछि चाहिँ त्यस्तो डर लागेन।
हजुर, लागेन है?
हजुर।
कति टेक खानुभयो नि तपाईँले उहाँसँग अलिकति नर्भसनेसले गर्दाखेरि?
उहाँसँग त खाएन, ठिक खाएन है, खाएन।
उहाँ अलिकति पहिला पनि।
उहाँसँग चाहिँ खाएन, एक्लै चाहिँ खायो।
हजुर। विशाल सर, गीत कस्तो बनेको छ समग्र रूपमा?
अब गीत यस्तो हो सर, अब मैले के अरे अलिकति गीत जहिले पनि म फरक गर्न चाहिँ खोज्छु सर होइन। म सायद गलत छु होला, कहिलेकाहीँ कामहरू गर्दै जाँदाखेरि म जहिले पनि क्या मेरो सुरुवातीदेखि नै सर, मैले आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै जति गीतहरू गरेको छु केही न केही फरक, काहीँ न काहीँ फरक गर्ने प्रयास चाहिँ गर्छु कि म होइन।
हजुर।
सायद अब यो गीत त्यति फरक अब तिजका गीतहरू जस्तै हो, यो पनि त्यस्तो फरकै त केही छैन। तर नर्मल्ली अब अहिलेको जमानामा भाका जुध्ने होइन, शब्द चोरी हुने त्यो लफडा छ नि त, सायद त्यो लफडामा चाहिँ पर्दैन कि जस्तो लाग्छ होइन। त्यो त्यस्तो नजुधोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्छु, त्यस्तो चाहिँ छैन। समग्रमा अब कसैसँग नजुधिएर दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने सायद राम्रै होला होइन।
यसको विषयवस्तु चाहिँ थोरै जोडाउन, गुलेली टन्कियो मादलु रन्कियो भन्ने छ होइन, यसको तात्पर्य तपाईँ?
हजुर। अब यस्तो छ, गुलेली तन्कियो गाउँमा मादल रन्कियो शब्दको थेको हो होइन। अब यो गीतलाई समग्रमा मैले चाहिँ केटी चाहिँ अहिलेको जेनेरेसनमा कस्तो हुन्छ भन्दाखेरि, जस्तो हाम्रो आमाहरूको पालामा, दिदीबहिनी हाम्रो दिदीहरूको पालामा एउटा मतलब एकअर्कालाई अब महिलाहरूको एक किसिमको लजानुपन त्यो किसिमको हुन्छ नि त, मतलब अलिकति जेठाजुलाई देखेर लजाउने होइन, अनि अलिकति त्यो भन्ने हुन्छ।
हजुर हजुर
तर अहिले पछिल्लो समय चाहिँ अब जमाना पनि परिवर्तन भयो, हुन त जमाना अनुसार पनि चल्नुपर्छ होइन।
हजुर।
त्यो जमाना परिवर्तन हुँदै गर्दाखेरि चाहिँ अब अहिलेको अब फिमेल पार्टहरूमा प्रायः जसो जे होस् तिजका गीतहरूमा पनि अब रमाइलो लिने, अब आफूले आफैलाई म केही कुरामा कमी कमजोरी छैन होइन, म आफै कमाउन सक्छु, आफै रमाउन सक्छु, आफूले चाहेको काम गर्न सक्छु होइन, म कसैको भर पर्दैन। एउटा त्यो हुन्छ नि लेडी आफैमा एउटा इगो एटिट्युड भएको के होइन, त्यो चाहिँ आफैमा एउटा घमण्ड भएको, अहङ्कार भएको केटीको शब्दहरू, त्यो थेकोहरू, त्यो त्यस्तो टाइपको थेको भन्दा पनि शब्द चाहिँ मैले त्यस्तो त्यस्तो क्रिएसन गरेको छु कि यसमा होइन। कमाउँछु रमाउँछु आफ्नै धन समाउँछु, अनि यस्ता यस्तै कुराहरू जोडेर यो गीत अब पुरा हजुरहरूले आयो भने हेर्नु होला, त्यस्तै यस्तै कुराहरू जोडेर बनाएको छु। अनि त्यसपछि जहाँसम्म लाग्छ अब महिलाहरूलाई चाहिँ कमजोरी नभई हामी जे पनि गर्न सक्छौँ, चाहेको काम हामीले पनि गर्न सक्छौँ भन्ने टाइपको सेन्स चाहिँ यो गीतमा छ।
जस्तो अहिले राजेश दाईसँग कुराकानी गर्दाखेरि गीतको ट्युनिङ मन पर्यो, पहिलोपटक सुनेको थिएँ, त्यसपछि म त एप्रुभ गरेँ, अहिले सुटिङ सेटमा छु भन्नुभयो। एउटा महानायक जस्तो मान्छेलाई एउटा म्युजिक भिडियोको सेटमा लिएर आउन कतिको सहज असहज हुने रहेछ, अलिक खर्चिलो पनि हुन्छ भन्ने सुनेको छ हामीले होइन? पारिश्रमिक कुरा त नगरौँ, कतिको महँगो पारिश्रमिक लिनु हुँदो रहेछ, उहाँलाई चाहिँ सुटिङ सेटसम्म ल्याउन चाहिँ कति कष्ट गर्नु पऱ्यो नि?
यस्तो कष्ट चाहिँ धेरै भएको छ। अब कष्ट अब यो उहाँ महानायकज्यू भएर पनि होला, अब यसलाई कष्ट भन्ने कि अब सायद उहाँको पनि एउटा आफ्नो स्टारडम छ होइन। नर्मल्ली अरू आर्टिस्टहरूसँग जस्तै काम गर्न सुरुमा म सायद नयाँ भएर उहाँसँग काम गर्ने प्रोसेसहरू पनि थाहा नपाएर पनि हुनसक्छ। मैले अलि दिन वेटिङ गरेर अब धेरै बाहिरका चियो चर्चाहरू हुने नहुने राम्रा नराम्रा अब केही भित्रका कुराहरू सुनेर जसोतसो जे होस् दाइसँग जोडिने एउटा ठुलो अवसर मिल्यो होइन। अनि त्यो भएको हुनाले अब दाइसँग सुटिङमा आइसकेपछि कुनै मलाई समस्या भएन। दाइले जुन किसिमको व्यवहार देखाउनु भयो, जुन तरिकाले काम गरिदिनु भयो, जुन तरिकाले सहजता देखाउनु भयो, दाइलाई डाइरेक्ट भेट्दाखेरि चाहिँ त्यो कुनै किसिमको त्यो हुन्छ नि, म उहाँ महानायक हुनुहुन्छ अथवा उहाँसँग एउटा अहङ्कार घमण्ड एक किसिमको हुन्छ नि त, अब अहिलेको त्यो किसिमको मान्छेहरूसँग हुन्छ, कतिपयसँग, सबैसँग नहोला होइन।
सहजता
दाइसँग चाहिँ त्यो भेटिएन, एकदम म सधैँ भेटे जस्तो, सधैँ उहाँसँग कुराकानी गरे जस्तो त्यो किसिमको फिल गराइदिनु भयो। काम गरिसकेपछि एउटा मनमा शीतलता चाहिँ आयो।
उहाँलाई चाहिँ कस्तो अनुभव भयो, तपाईँको अनुभव सुनाउन अब थोरै।
मलाई कस्तो एकदम रमाइलो लाग्यो।
कतिको सहजता हुनुहुन्थ्यो, कतिको सरलता भयो उहाँसँग काम गर्नलाई?
कस्तो एकदम
ठिक छ होइन, मजा आयो।
नयाँ नयाँ कलाकारहरूलाई कतिको सपोर्ट गर्नुभयो भएन, यो कुराहरू हुन्छ नि।
मजा आयो। होइन, सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुभएको थियो।
हजुर,
अनि एकदम जस हामीले जस्तो सोचेको थियौँ त्यो चाहिँ होइन, अझै राम्रो निस्किनु भयो क्या है, अझै राम्रो निस्किनु।
तपाईँले यहाँभन्दा अगाडि कतिवटा गीतमा अभिनय गरिसक्नुभयो?
मैले 10-12वटा गरिसकेँ होला।
हो, अलि अलि चर्चामा आएका गीतहरू थोरै सम्झौँ न।
दर्जन क्रस गराइसक्यो। तिमी जस्तो धोकेबाजलाई भन्ने उहाँको सायद त्यो गीत चलेको गीत हो होइन?
विष्णु मान्छेको। अनि त्यसपछि चाहिँ किन दुख्छ सेमुटु,
तिमी जस्तो धोकेबाजलाई भेट्न नपरोस् समथिङ हो कि होइन?
हजुर,
फेरि मैले देखाइदिएँ हो, तिमी जस्तो धोकेबाजलाई भेट्न नपरोस् भन्ने होइन?
हो,
बिर्सिसकेँ मैले गीतहरू कति धेरै, एक वर्ष
सायद त्यो हो है, मलाई लाग्छ।
आज मुटु दुखेन किन तपाईँले गर्नुभयो?
भइसक्यो। हजुर, किन दुख्छ सेमुटु।
ए
हजुर।
हो,
अनि शिशिरजीसँग पनि गरेको छु।
हजुर,
बिर्सिसकेँ कि गीतहरू अब नेपालमा बसेर।
पहिलाका गीतहरू धेरै गीतहरू अभिनय गर्नुभएछ 8-10 वटा गीतमा।
हजुर।
योपालि यो गीतबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ? बजारमा चल्ला नचल्ला, तिज आउँदैछ होइन, तिजको माहौल छाउँदैछ, तिज मेरो गीतले खाला नखाला के अपेक्षा गर्नुभएको छ नि?
त्यो चाहिँ अब हामीले मेहनत गरे अनुसारले चाहिँ सपोर्ट गरिदिए राम्रो हुने हो। त्यही आशा राखेको छु राम्रो होस् भन्ने। हजुर।
के छ पारिवारिक साथ सपोर्ट छ कि छैन यो फिल्डमा लागिरहँदाखेरि?
त्यस्तो त छैन, त्यस्तो चाहिँ छैन।
उहाँ यस्तो हो, फेरि कस्तो भन्दाखेरि उहाँ आफैमा व्यवसाय गर्ने मान्छे हो।
म आफै हजुर
मैले उहाँको बारे अहिले उहाँ बोल्न अप्ठ्यारो मान्नुभयो के हो, उहाँ आफै एउटा व्यवसाय गर्ने
लजाउनु भयो उहाँ?
हजुर।
मान्छे हो।
हजुर,
उहाँले आफैले एउटा दुःख सुख गरेर धेरै कुराहरू गर्नुभएको छ कि, मतलब उहाँले आफ्नो स्ट्रगल सानो एउटा सामान्य जीवनबाट उहाँले आफ्नो अहिलेको यो जीवनसम्म आइसक्दाखेरि उहाँसँग अहिले धनको कुरा हिसाबले एउटा आफ्नो सपनाहरू सानातिना हुन्छ नि त्यो पुरा गर्ने हिसाबले उहाँ चाहिँ त्यो कुरामा चाहिँ जे होस् लगभग लगभग उहाँका पुरा भएको छन् कि। अनि त्यो भएको हुनाले उहाँ आफै दुःख गरेर आएको केटी हो कि, अनि मतलब आफै दुःख गरेर आफै सफल भएको मान्छे हो। अहिले पनि उहाँ पहिला उहाँ अफ्रिकातिर हुनुहुन्थ्यो होइन, अनि त्यसपछि उहाँ अहिले दुबईतिर व्यवसाय गर्ने तयारीमा पनि हुनुहुन्छ कि भइसकेको छ अरे?
अब त्यो सोचेको चाहिँ हो, भइसकेको चाहिँ छैन।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ नेपालमा?
अहिले नेपालमा छुट्टीमा आएको, अब जाने, अब यो सुटिङ सकाएर जाने भनेर बसेको।
ए हजुर, ए भनेको बाहिर रहनु भएको छ, व्यवसायमा आबद्ध हुनुहुन्छ।
उहाँ यो सुटिङकै लागि पर्खिनु भएको छ सायद। हजुर कहिले यो भोलि या पर्सि जानुहुन्छ होइन?
हजुर, 5
सुटिङ सक्यो भने जानुहुन्छ।
के व्यवसाय गर्नुहुन्छ नि बाहिर?
सोचेको मात्रै हो, अहिलेसम्म भएको छैन।
पहिला चाहिँ उहाँ अफ्रिकामा चाहिँ
अहिलेसम्म चाहिँ जब गरिरहेको थिएँ अफ्रिकामा, अब चाहिँ आफै गर्ने भन्ने सोच चाहिँ हो।
हजुर हजुर, ए बाहिर रहेर तापनि नेपाली गीत सङ्गीतप्रतिको मोह
तयारीमा हुनुहुन्छ,
हजुर।
धेरै छ उहाँसँग।
साथै धेरै रहेछ उहाँमा।
उहाँले लोकदोहोरी गीतहरू थुप्रै गर्नुभएको छ, विष्णु माझी दिदीको गीतहरूमा, अनि अलि राम्रो राम्रो कामहरू पनि छन्। अब उहाँ नोटिस हुनुभएको छ,
तर म पछाडिएको छु कि सपोर्ट छैन।
उहाँ नोटिस नभएको होला आफ्नो ठाउँमा होला, तर कामहरू उहाँका छन्, थुप्रै छन्।
हजुर, छन् है।
उहाँले आज पनि राम्रो पर्फर्मेन्स दिनुभयो। मलाई सोचेको थिएँ उहाँले जहिले सिरियसली गीतहरू गर्नुभएको थियो उहाँका भिडियोहरू, अनि आज चाहिँ उहाँको अलिकति यो नाच्ने गीत पाइसकेपछि उहाँलाई अलिकति दुःख पनि रिहर्सलदेखि लिएर हरेक कुराहरू पनि गरियो र लास्टमा उहाँले यहाँ पर्फर्मेन्स पनि एकदम हामीलाई खुसी बनाउनु भएको छ, राम्रो दिनुभएको छ।
नाच्ने गीतमा पनि राम्रो ओके, के भन्नु छ साथीभाइहरू, इष्टमित्रहरू आज यो राजेश हमालसँग अभिनय गरिरहेको बेला सुटिङ सेटमै छौँ हामी, उहाँहरूलाई के भन्नु छ?
उहाँहरूलाई अब यो गीत हेरेर सपोर्ट गरिदिनु होला सबैजनाले, अनि त्यही हो, अरू त हजुर।
हजुर हजुर, केही भन्नुहुन्छ विशालजी? अब कसरी गीत कहिले आउँदैछ, कसरी आउँदैछ यो थोरै?
त्यही हो। अब यो गीत चाहिँ नाम गुलेली तन्कियो नै राख्छु होला सायद, जहाँसम्म लाग्छ। यो धेरै ठाउँमा गुलेली तन्कियो नै तन्किरहेछ।
हजुर,
सो त्यो भएको हुनाले गुलेली तन्कियो गीतको नाम हुन्छ। अब विशाल सोनी युट्युब च्यानलमा यो गीत आउँछ। सायद यो गीत अबको 2-3 दिनभित्र हामी रिलिज गर्छौँ, किनकि यो इन्टरभ्यू हेरुन्जेल कतिपय हेर्नुन्जेलसम्म आइसकेका पनि हुनसक्छ ढिलो हेर्ने मान्छेले। जस गुलेली तन्कियो भनेर विशाल सोनी युट्युबमा अबको केही दिनपछि हेरिदिनु होला, अवश्य पाउनुहुन्छ।
भनेको गुलेली तन्की जस्तै गीत पनि तन्क्यो। शुभकामना छ तपाईँहरूलाई
ल, धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो कविराज सर र सम्पूर्ण साथीहरूलाई। हाम्रो कान्तिपुर के अरे कान्तिपुर पार्टी, अनि त्यसपछि त्यो धेरै हुनुहुन्छ
देखि सबैलाई है।
सबैलाई।
यता, के अरे देवचुली हो, दुप्चेश्वर, अनि त्यसपछि यो के अरे लिगलिङ अनलाइन, त्यसपछि रोयल अनलाइन, सबै तपाईँहरूलाई धेरै धेरै माया, धेरै धेरै यो माया, यो एक किसिमको जुन किसिमको तपाईँको सपोर्ट छ यो सधैँ पाइराखौँ।
दुप्चेश्वर, लिगलिग सबै सबै, लिगलिग अनलाइन, रोयल अनलाइन, साहस टिभी सबै सबैलाई
यहाँहरूले माया गरिदिनुहोस्।
त्यही भन्नुहुन्छ। हस्, धन्यवाद यहाँलाई दुवैजनालाई।
धन्यवाद है सर।
कान्तिपुर पार्टी।